गर्नुहोस्। यहाँहरूको विशेष गरेर हाम्रो रिड नेपाल र हाम्रो प्रशिक्षकज्यूहरूलाई म धन्यवाद। यहाँहरूको तालिममा लिएको कुराहरू भोलि पर्सि आउँदाखेरि एकदम तालिममा भन्दै बढी आकर्षित रूपमा चाहिँ स्कुलहरूमा चाहिँ शिक्षण सिकाइहरूलाई र यो कार्यक्रमहरू राख्ने सफल।
म आउने बित्तिकै तपाईँहरू अघिदेखि घडी हेर्दै हुनुहुन्छ, म हजुरहरूलाई हेर्दैछु। मलाई हेर्ने कि नहेर्ने एकचोटि? त्यो गाल पनि नपर्ने हिसाबले धेरै समय लियो भने तपाईँहरूको गाडी छुट्ला, ढिलो हुँदैछ, तपाईँहरूको पनि गाली खान म चाहँदैन, किनकि दसैँसम्म गाली खाएको छैन, आज पनि गाली खान चाहँदैन।
तालिमको प्रक्रियामा र त्यसलाई विद्यालयमा लागू गर्ने अवस्था कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिकति जोड दिन चाहन्छु।
यहाँहरूको विशेष गरेर हाम्रो रिड नेपाल र हाम्रो प्रशिक्षकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागी स्कुलका सम्पूर्ण सर र म्याडमहरूलाई पनि धन्यवाद दिँदै यो यहाँहरूको जुन तालिम भरि यहाँहरूको पक्कै पनि एकदम राम्रोपूर्ण, सौहार्दपूर्ण, रमाइलो तरिकाले चाहिँ पक्कै बिताउनु भयो होला भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूलाई ल सबैलाई शुभकामना दिँदै यो अहिले यो वैशाखभरि त नयाँ वर्षको शुभकामना दिन मिल्छ होइन? यो नयाँ वर्षको शुभकामना पनि अब कहीँ कतै भेटेन होला, सबै भेटेन, योभन्दा अगाडि भेटेको पनि छैन होला होइन? यो 82 83 सालको जुन शुभकामना दिँदै यहाँहरूको तालिममा लिएको कुराहरू भोलि पर्सि आउँदाखेरि एकदम तालिममा भन्दै बढी आकर्षित रूपमा चाहिँ स्कुलहरूमा चाहिँ शिक्षण सिकाइहरूलाई र यो कार्यक्रमहरू राख्ने सफल हुनेछ भन्ने मैले अपेक्षा लिँदै यहाँहरूलाई शुभकामना दिँदै मेरो भनाइ यहाँ टुङ्गो छु। धन्यवाद।
अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन हुनुहुने सम्पूर्ण अतिथिगणहरू र शिक्षक साथी साथै मेरा सहकर्मी मित्रहरू, मलाई थाहा छ म आउने बित्तिकै तपाईँहरू अघिदेखि घडी हेर्दै हुनुहुन्छ, म हजुरहरूलाई हेर्दैछु। मलाई हेर्ने कि नहेर्ने एकचोटि? कालो भए पनि हेरिदिनुहोस् न हजुर एकचोटि, के नै बिग्रिन्छ र हेर्दैमा? आँखा बिग्रिँदैन होला है, आँखा बिग्रिएको खण्डमा म त्यसको ग्यारेन्टी लिन्छु, उपचार म गराउने छु। एकछिन सुनिदिनु होला धैर्यपूर्वक। म अब केही बोलेन भने कस्तो चाहिँ सभाध्यक्ष राख्यो भनेर ऋषि सरलाई गाल पनि पर्ला, त्यो गाल पनि नपर्ने हिसाबले धेरै समय लियो भने तपाईँहरूको गाडी छुट्ला, ढिलो हुँदैछ, तपाईँहरूको पनि गाली खान म चाहँदैन, किनकि दसैँसम्म गाली खाएको छैन, आज पनि गाली खान चाहँदैन। म मेरो भनाइ 7 मिनटमा राख्ने छु, 7 मिनट धैर्य गर्दैन अनुरोध गरेँ। म आजको यो हलको दृश्य र सुरुको दृश्य 1990को थिएटर अथवा सिनेमा हलको दृश्य र आजभोलिको सिनेमा हलको दृश्यसँग दाजेर मेरो मानस पटलमा त्यो दृश्य झलझली आइरहेको छ। 1990मा जब 1990को दशकतिर हामी सिनेमा हेर्न जान्थे, हल खचाखच हुन्थ्यो, टिकट काट्नको लागि ब्ल्याक टिकट किन्नु पर्थ्यो हामीले, र दगुरेर जान्थे। अनि त्यो पनि हामी स्पेसल क्लासमा जान्थे, किनकि बाल्कोनीको टिकट काट्ने हैसियत थिएन हामीसँग। र दगुरेर जान्थे, सुई सिट्टी लगाउँथे, केमा क्लाइमेक्स बिन्दु आउने बित्तिकै म त्यसमा रमाउने व्यक्ति। र आज अलिकति मोबाइलमा केही फिल्महरू भिडियो हेऱ्यो जस्तो चाहिँ आभास भएको छ। यो आभासलाई अब हामी थिएटरमा लानुपर्छ, त्यही 1990को दशकतिर लानुपर्छ, त्यो उद्देश्यका साथ। तपाईँहरू त्यतिखेर पनि जानुहुन्थ्यो होला फिल्म हेर्नको लागि, किन? त्यसको दुईटा कारण थिए। एउटा, कुनै पनि एउटा क्लाइमेक्स आउँछ, त्योभित्र हिरो र हिरोइनहरू भेटिन्छन्, कहिले बिछोड हुन्छन्, त्यो दृश्य हेर्नको लागि आतुर हुनुहुन्थ्यो होला। दोस्रो कुरा, अब त्यो क्लाइमेक्स आएन मानौ, क्लाइमेक्स नआउँदाखेरि पनि तपाईँ बाँधिन बाध्य हुनुहुन्थ्यो, किनकि तपाईँले पैसा खर्च गर्न सक्नु भएको थियो। यहाँ हलमा आउनुभएको छ बिना टिकट तपाईँहरू, त्यही भएर खुरुखुरु जाँदै पनि हुनुहुन्छ कोही कोही, किनकि त्यो छुट पनि छ। त्यो कमजोरी हाम्रो पनि हो, हामीले तपाईँलाई बाँधेर राख्न सकेनौँ। अब के गर्नुहुन्थ्यो होला? तपाईँका बच्चाहरू पनि यसरी गइदिएको भए तपाईँलाई कस्तो हुन्थ्यो होला? विद्यार्थीहरू गइदिएको भए कस्तो हुनुहुन्थ्यो होला? आज त थाहा पाउनु हो नि, यो धेरै बोलेको कारण यस्तो भएको हो। हामीले कक्षामा बढी बोल्दा यस्तै हुने हो। फेरि ती बच्चाहरू खुरुखुरु बाहिर जाने हुन् कि हामीलाई सन्देश पनि दिएको छ, यो शिक्षा पनि दिएको छ, अब हामीले धेरै बोल्नु भएन है। तर हाम्रो तालिम क्लाइमेक्समा पुग्यो।
अब डिक्लाइन हुने हो। एकचोटि क्लासमा पुगेपछि हिरो हिरोइन भेटेपछि छुट्टिने हुन्, फेरि त्यो डेफिनेटली हुन्छ है। हुन्छ, म मुखले नै भन्छु, केही छैन, मेरो चाहिँ साउन्ड सुन्नु भएको छ नि, ओके हुन्छ। अब हामी यो तालिमको दौरानमा क्लासमा पुगिसकेका छौँ। अब यो जुन 10 दिनको टेलर हो कि यो हामीले फिल्म निर्माण गरेका हौँ, तर यो फिल्म चाहिँ टेलर मात्रै देखाएका हौँ। अब यो फुल सो तपाईँको पालो हो। यो फुल सो देखाउने काम तपाईँले गर्नुहुनेछ कक्षा कोठामा लगेर। त्यो चाहिँ क्लाइमेक्स जब तपाईँ पुग्नुहुन्छ नि, तपाईँको क्लाइमेक्स ताले गर्दाखेरि बच्चाहरूको चाहिँ सिकाइ उपलब्धि वृद्धि हुनेछ, त्यो क्लाइमेक्समा पुग्नेछ। अरूले कसैले पनि गर्न सक्दैन यो काम। तपाईँ यो तालिमको दौरानमा पेन्टर पनि हुनुभयो है, काठ पनि काट्नुभयो नि, काट्नुभयो है। अब विद्यालयमा गएर तपाईँले डाक्टर पनि बन्नुपर्ने हुन्छ। के बन्नुपर्ने हुन्छ? डाक्टर पनि बन्नुपर्ने हुन्छ। एउटा बिरामी मान्छे डाक्टरकोमा बेझिझक मानेर आउँछ, उनलाई के विश्वास हुन्छ भनेपछि म डाक्टरकोमा गयो भने मेरो बिमार निको हुन्छ, पक्कै पनि त्यो सोचका साथ जान्छ। र डाक्टरले पनि उहाँलाई औषधि लेखिदिन्छ, अब प्रिस्क्रिप्सनमा लेखिदिन्छ, बिहान यो औषधि खानु, बेलुकी यो औषधि खानु, खाना खाएपछि खानु, खाना नखाइकन खानु, यावत कुराहरू त्यो सानो चिर्किट्टोमा लेखिदिएको हुन्छ। त्यो चिर्किट्टोको आधारमा बिरामी घर फर्किन्छ। अब घर फर्केर गएपछि यदि त्यो बिरामीले त्यो औषधि खाएन भने के होला? निको हुँदैन नि त बिराम। बिराम निको होला? बिराम निको हुँदैन। यस, तपाईँ पनि विद्यार्थीको डाक्टर हो। जब बच्चा विद्यार्थी तपाईँको क्लासमा आउँछ तब त्यो बाल बालिकालाई तपाईँले यसरी पढ्ने, यो गर्ने, त्यो गर्ने यावत कुराहरू सिकाउनुहुन्छ। तर कहिलेकाहीँ भइ के दिन्छ, जब बच्चा घर जान्छ नि, तपाईँले भनेको काम उसले गरिदिँदैन। नगरिदिएपछि के गर्ने? बिराम बल्झ्यो। अब बिराम बल्झेपछि त्यो चाहिँ दायित्व कसको पनि हो? अभिभावकज्यूहरूको। आज अभिभावकज्यू हुनुहुन्न, म उहाँलाई सुनाउन पनि चाहन्थेँ, सायद मेरो कसैले भिडियो रेकर्डिङ गरिराख्नु भएको छ भने त्यो सुनाइ पनि दिनुहोला, उहाँको कर्तव्य हो। अब हजुरले आफ्नो कर्तव्य पुरा गर्नुभयो, अभिभावकले कर्तव्य पुरा गर्न सकेन, अब फेरि तपाईँमै ठोकिने हो फेरि। अब तपाईँ इन्जिनियर बनिदिनुपर्छ त्यहाँनिर। कस्तो इन्जिनियर? एकदमै एउटा कम्पनीमा ठुलो मालिकको ठुलो मेसिन बिग्रेछ। मेसिन बिग्रेपछि एकजना इन्जिनियरलाई बोलाउनु भयो उहाँले मेसिन बनाउनको लागि। र उहाँले के भन्नुभयो भनेपछि त्यो इन्जिनियर साहबले एउटा डन्डी एउटा हेमर, हतौडा है, एउटा डन्डी एउटा हेमर लिएर आउनु भन्नुभयो। मेसिनको चारैतिर हेर्नुभयो अनि त्यो डन्डी त्यो राखेर हेमरले ड्याम ठ्याम ठोक्नुभयो। त्यो ठोक्ने बित्तिकै मेसिन स्टार्ट। अब मालिकले सोध्यो, अब यसको चार्ज कति हो इन्जिनियर साहब भनेर भन्दाखेरि 5000 रुपियाँ। अचम्म लाग्यो मालिकलाई, टक्क ठोकेको छ, कसरी 5000 रुपियाँ हुन्छ भन्दाखेरि यो टक्क ठोकेको त मात्रै 500 रुपियाँ हो, 4500 रुपियाँ यो मसिनको कहाँनिर टक्क ठोक्दाखेरि स्टार्ट हुन्छ भने मेरो अनुभवको लागि हो भनेर जवाफ दिएपछि उहाँ चाहिँ अवाक हुनुभयो, साँच्चीकै तपाईँको अनुभव रहेछ भनेर। अब त्यो ताकत, त्यो ल्याकत तपाईँहरूसँग छ है, फेरि अरू कसैले गर्न सक्दैन। बच्चालाई कहाँनिर सुधार गर्नुपर्ने कुरा हो, मैले भनेर केही पनि हुनेवाला छैन। अब सरकारी अध्यक्षले पनि भन्नुभयो, वार्ड अध्यक्षले पनि भन्नुभयो, प्रमुख प्रशासकीय हाम्रो डिसी सर सबैले भन्नुहुन्छ, तर त्यो औषधि हामीसँग छँदै छैन कि हामी बोल्ने मात्रै हौँ। हामीले बोल्यो भने खुरुखुरु बाटो लाग्नुहुन्छ तपाईँहरू। त्यो औषधि तपाईँहरूसँगै छ र आशा छ त्यो औषधि खुवाइदिनु हुनेछ र त्यो टेक्निक तपाईँसँग छ, त्यो टेक्निकको प्रयोग गरिदिनु हुने चाहिँ बालबालिकाहरू उँभो लाग्नेछ। र अब अन्तिममा तपाईँ जति पनि पुरस्कार पाउनुभयो नि, त्यसको लागि सम्पूर्ण व्यक्तिहरूलाई म बधाई दिन चाहन्छु रिड नेपालको तर्फबाट। तर यदि तपाईँ त्यो पुरस्कारको लागि काम गर्दै हुनुहुन्छ भने आजदेखि काम गर्न बन्द गरिदिनुहोस्, कामै नगर्नुहोस्। यदि तपाईँ पुरस्कारको लागि काम गर्नुहुन्छ भने तपाईँको स्वार्थ लुकेको हुन्छ पुरस्कार प्राप्ति गर्ने, तर तपाईँ निरन्तर त्यो काममा लागिराख्नुहुन्छ भने अवश्य म ग्यारेन्टीका साथ भन्न सक्छु तपाईँले एक न एक दिन पुरस्कृत हुनुहुनेछ, सम्मानित हुनुहुनेछ। र त्यो आशका साथ तपाईँ बढ्नुहोला भन्दै मेरो 7 मिनटको समय सकिसकेकोले सम्पूर्ण उपस्थित वर्गलाई धन्यवाद दिँदै म बिदा हुन्छु। सक्यो पनि भन्नु होला है, कार्यक्रम पनि सकियो। हस्, धन्यवाद।
लगायत मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रज्यूहरू लगायत सम्पूर्ण सर म्याडमहरू, अलिकति हल्ला कम गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम सकिनै आँटेको छ, म धेरै लामो बोल्दिनँ। पहिलो कुरा त हजुरहरूलाई तालिममा के के कन्टेन्टहरू भयो भन्ने कुरा हजुरहरू सबैले देखिसक्नु भएको छ सामग्रीबाट, त्यसकारण कन्टेन्टमा पनि ध्यान दिन चाहन्न। म तालिमको प्रक्रियामा र त्यसलाई विद्यालयमा लागू गर्ने अवस्था कसरी गर्न सकिन्छ भन्ने कुरामा अलिकति जोड दिन चाहन्छु। जस्तै उदाहरणको लागि हजुरहरूले हेर्नुभयो, 10 दिनको तालिम हामीहरूले 10 बजीदेखि सुरु गर्ने भनेको थियो। हजुरहरू आफैले हेर्नुहोला कति बजी ठ्याक्कै सुरु भएको छ। अनि हजुरले मान्नुहोला कि यो तालिम कक्षाहरू विद्यालयका कक्षा हुन्, हामी प्रशिक्षकहरू शिक्षकहरू हौँ, तपाईँहरू अहिलेको लागि चाहिँ विद्यार्थीहरू मान्नुहोला। ठ्याक्कै 10 बजी सुरु भएको छ। त्यसपछि हरेक कक्षामा वार्मअप सेसनहरू भएका छन्। डाइरेक्ट सेसनमा जानुभन्दा पहिला वार्मअप सेसनहरू भएका छन्। तपाईँहरूलाई पावर पोइन्ट देखाएर व्याख्यान विधिबाट भाषण छाँटिएको छ कि एक्टिभिटी बेसबाट गरिएको छ, त्यो पनि ध्यान दिनुहोला। त्यसपछि हामी प्रशिक्षकहरूको तयारी कस्तो थियो, राति कति बजीसम्म तयारी गर्थ्यौँ हामी भन्ने कुरो हजुरले सुन्नु भएको छ, छैन भने हाम्रो ठाकुर सरलाई सोध्नुहोला। त्यसपछि हामी अन्तिम दिन चाहिँ छिटो जाने भन्ने हाम्रो चलन छ नि, शुक्रबार छिटो स्कुल बन्द गर्ने भन्ने, त्यो गर्यौँ कि गर्यौँ भन्ने पनि हेक्का राख्नुहोला। त्यसपछि हामीले हरेक ट्रेनिङको दिन ट्रेनिङ समाप्तिपछि फिडब्याक सेसन गर्यौँ कि गर्यौँ, अथवा नभएको खण्डमा 2 दिन वा 1 दिनमा फिडब्याक सेसन चाहिँ भयो कि भएन, के के गल्ती भए भोलि राम्ररी गर्न कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले गर्यौँ कि गर्यौँ। यी कुराहरू प्रक्रियाका कुराहरू है। त्यसो गर्दा के हुँदो रहेछ भन्दा 10 देखि 4 बजीसम्म समय दिएको तालिममा विद्यार्थीहरू वा प्रशिक्षार्थीहरू 8 बजे नै आउनुभएको यी तपाईँहरू उदाहरण हुनुहुन्छ, 7 बजीसम्म बस्नुभएको यी उदाहरण हुनुहुन्छ। त्यसकारण small change can make big difference, साना साना परिवर्तनहरूले ठुलो फरक ल्याउँछ भन्ने व्यवहारिक कुराको आधारमा यो तालिमको प्रक्रिया निर्धारण गरिएको हो। यो प्रक्रिया पनि विद्यालयमा लगेर हजुरले रिप्लिकेट गर्नुभयो भने साना साना कुरा अलिकति एफोर्टले शिक्षामा सुधार ल्याउन सक्छ भन्दै धेरै धेरै धन्यवाद कालीदेवी माध्यमिक विद्यालय, हाम्रो खाजा खुवाउने हाम्रो सर म्याडम, त्यस्तै यहाँका।